So early in the morning at the Khangsar र सनराइजको लागि म पुरै तयार भएर बसिरहेको छु यता। लाइफमा दुइटै कुरा मनपर्छ मलाई, सनराइज र सनसेट। बिहान बिहानदेखि हावा चल्ने चाहिँ फेरि यस लास्ट नहुने हुने। Sunrise from the Khangsar, witnessing the sunrise at the Manaslu. Manaslu हिमालमा परिरहेछ त्यो। र म यता पनि हेर्दैछु गङ्गापूर्ण सर्किटतिर, गङ्गापूर्णको रेन्जमा यहाँ माथि। फ्रम the Khangsar. र मौसम आज ठिक छैन, but anyways we are getting ready. लट्ठी पनि पाइयो एन्ड काम त्यति लागेको छैन, मौसमले अलिअलि च्यालेन्ज दिइरहेछ। फेरि चार्ज हालेँ, अघि गोप्रो चिसोले गर्दा गाह्रो गाह्रो भइरहेको थियो। सो I'm बाइकलाई चाहिँ मैले यता हालेर जान लागिरहेको छु। अब यता छ बाइक पुरै कभर्ड। अब भोलि यो ठाउँमा आइन्छ। आज बेस क्याम्प, त्यसपछि पर्सि तिलिचो बेस क्याम्प, तिलिचो छिरेर अब हेरौँ यस्तो छ मौसम। गाइज विस मी लक, त्यस्तो केही नहोस् भन्न चाहन्छु। यहाँ फेरि हिउँ पऱ्यो भने त ए मुर्छा परिङ हुन्छ। ल सी you. तिलिचो जाने बाटो र याक खर्का जाने बाटो र हामी जाँदैछौँ यहाँ। यो हाम्रो तिलिचो जाने बाटो। यहाँ चाहिँ हरेक चिजको सुविधा छ है गाइस, टोइलेटदेखि लिएर ट्याक्क यहाँबाट सरर त्यो मान्छे देखिरह होला। आ विपत्ता हुने गरी त्यहाँ भए त्यसकै तल होला, अनि त्यसपछि उहाँ माथि पुगेर बेस क्याम्प माथि होला। मौसम चाहिँ क्लियर हुँदैछ अहिले होइन, अलिकति राम्रो बाटो भनेको राम्रो कुरा भनेको चाहिँ मौसम क्लियर हुँदैछ एन्ड अलिअलि टुप्पो टुप्पो देख्दै पनि छ माथि माथि होइन। उतातिर चाहिँ घाम लागिरहेको छ पुरै, यता हेरौँ यतातिर चाहिँ पुरै घाम लागिरहेछ। र रमाइलो कुरा के छ भन्दाखेरि वेदर चाहिँ जस्ट ब्याक टु नर्मल हुँदैछ। सो किरा परेको ठाउँ देख्छ कि देख्दैन होला यताबाट, जस यो गोप्रोले चाहिँ भ्याउँछ कि भ्याउँदैन त्यो थाहा छैन, तर त्यो माथि माथि होइन त्यहाँबाट गइरहेछ क्या त्यो बाटो, ठ्याक्क यसो गएको छ अनि यसो पछाडि गएको छ अनि सायद सिधै सिधै माथि गइरहेछ। सायद मेरो विचारमा त्यही हुनुपर्छ तिलिचो जाने बाटो। र यहाँबाट पनि ठ्याक्कै त्यहाँनिर देखिरहेछ त्यो सर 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 जाने भनेर। ओके अब त्यो हो कि होइन त्यो थाहा छैन। यो कुकुरले सातै उडायो नि यार मेरो, एकनासले हिँडिरहेको थिएँ म, यो त दौडी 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 आएर होइन को को नि हो भनेर हेर्न आएर क्या। ओ हाम्रो साथी आउँदैछ यता, पुरै थकित अवस्थामा छ, गीत गाउँदै। ल हाम्रो खाङ्सार त्यहाँ छोडेर आइसक्यो। सो गोइङ। विशेष सूचना दिन चाहन्छु, यहाँ फोहोर फाल्न सख्त मनाइ छ, फोहोर फालेमा 5000 जरिवाना लाग्नेछ। Throwing garbage in this area is strictly prohibited है गाइस। अब पुरै आइस आइसै आइस यार, यो चाहिँ चिप्लो छ है, पुरै चिप्लो बाटो, देउसिरे भने जस्तै छ यता। यहाँ चाहिँ केटाहरू ब्रेकअप भएर आएको छन् कुनै कुनै, पुरै मनको पीडा भुलाउनलाई। हामी जस्तो मान्छे चाहिँ होइन रहेछ राइडिङको लागि। प्रकृति प्रेमी मान्छेहरू चाहिँ कमै भेट्ने हो कि क्या हो यता। हामी जस्तो प्रकृति प्रेमी चाहिँ थोरै मात्र भेटिने रहेछ, नत्र त दिल टुटेको मान्छे, आस्थाले बोकेको मान्छेहरू आउने हो कि के हो यो।
हेलो, एउटा गेटमा छिरिरहेको छ। श्री खर्का हो कि के हो यो ठाउँको नाम थाहा चाहिँ भएन होइन, तर गेट कट्यो। अब यहाँ चाहिँ अगाडि अब स्तूप छ र यता केही लोकेसन म्यापहरू दिएको छ। फ्यान, म हिटर लिएर आउँ कि फ्यान लिएर आउँ? हिटर छैन, फ्यान भए पनि चल्छ। बिग फ्यान भनेको हिटर छैन भने। ए कस्तो लागिरहेछ तिमीहरूलाई? एउटा त प्रेमीलाई के सोध्नु है,
जिन्दगी चलिरह।
चल्नै पर्छ भाइ, जिन्दगी चलाएन भने त के मजा आएर होइन। गिटार बजाउने यार बरु तिमी छमछम गर्दै नाच्दै जाउँला बरु। यो चाहिँ location map of Shri Kharka area. म बाटो बाटोमा म्यापहरू छ भाइ, सबै देखाउँछु र सँगसँगै म भ्यूहरू सँगसँगै मसँग के के भयो, कहाँ के भयो र होटलको आइटिनरीहरू चाहिँ म भन्दिनँ, because it's can be differ from different places र एक्ज्याक्ट एउटै हुन्छ भन्ने पनि छैन, तर म मेरो पनि भन्दिनँ because I want to take it as a privacy maintain. ल, अन्डा कति लियो रे केटाहरूलाई? 100 रुपियाँ अन्डाको। ल, एउटा एउटा अन्डाको चाहिँ 100 रुपियाँ लिनु। ट्रान्सपोर्टेसन महँगो छ क्या भाइ, महँगो भन्नु मिल्छ।
स्वर्गमा बसेको मान्छेहरूलाई
आफ्नो घर कति तल्ला हुन्छ त्यत्रो बन्छ नि त्यो होइन, स्वर्गमा होइन।
स्वर्गमा बसेकालाई त्यति तल घर पाउँछन् कि।
स्वर्गमा घर बनाएको छ कि छैन थाहा छैन, उसले स्वर्गमा अहिलेदेखि चिन्ता पऱ्यो नर्क। But it's feel fascinating, fascinate छ। सो यो चाहिँ रिसेन्ट भ्यू भयो, मौसम यस्तै छ। अलिक कस्तो देखिरह होला है, राम्रो आइस छ, चिप्लिन्छ भनेर। That's so nice of them. Ice, okay, म चाहिँ आइस चिप्लो। चिप्लो, ए लास्ट चिप्लो रहेछ। श्रीखर्का 4010। चिप्लो चिप्लो, चिसो पानी लै लै। अब चाहिँ चिसो हावा, चिसो हावा लाग्न थाल्यो। मेरो साथी एउटा के छ, बसिरहेको छ, त्यहाँनिर छ, त्यहाँनिर बसिरहेको छ, आएकै छैन। अलिकति अब बल्ल देखाएपछि आयो त्यो क्याप चलाएर हिँड्दैछ, मैले देखाएँ अनि त्यो आयो। यो रहेको छ हाम्रो श्रीखर्का, जुन चाहिँ हाइटमा रहेको छ 4070 मिटर र 4070 मिटरको हाइटमा पनि यो 2080 र 81को आज डिसेम्बर 7 सबैलाई याद रहोस्। र मेरो यो डे थर्ड अल्टिट्युड गेन गर्दैछु, way to Tilicho base camp. And tomorrow चाहिँ म राजा वीरेन्द्रको शालिग देखेँ कि मैले होइन, अनि म नै थामेन कि राजा वीरेन्द्रको शालिग देखेर यहाँ आइहालेँ। The king his majesty king Bir Bikram Shahdev, उज्यालो अनुहार र नेपालको एक मात्र यस्तो राजा जसलाई जनताले रुचाएका थिए। Very very nice. नेपालको झन्डा कुन स्थितिमा हो यो? नेपालको झन्डा यहाँ यसरी नराखौँ यसलाई, ए भनेर रहेछ नि त। तर राम्रो लाग्यो मलाई। जय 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 श्री पाँच गम्भीर महाराज की जय। श्रीखर्का छिर्यौँ, होटेलहरू छन् यता।
अलिकति खाङ्सारबाट अलिकति माथि आएको त भ्याउने रहेछ है, दामी भ्याउने रहेछ नि त है। लास्ट रोकी रोकी आउनु पऱ्यो, रोकी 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 आयो देऊ न। हो यहाँ त मैले मनाङ यति विकसित हुन्छ भने सोचेको थिइनँ कसमले। यसो भए स्ट्रक्चरै चेन्ज छ मनाङमा, काठमाडौँभन्दा पनि विकसित लाग्यो मलाई त्यो है। ल हेर्नु, याकको टाउको सिङ। ए ल यतै हो श्रीखर्क कट्यो हामी, श्रीखर्क अप्पर श्रीखर्क। सब मान्छेहरू चाहिँ यहीँ आउनु रहेछ लास्टमा चाहिँ श्रीखर्कमै। अलि खाङ्सार चाहिँ उहाँ तल भयो, खाङ्सारभन्दा अलि माथि आयो भने चाहिँ हुने रहेछ। अब मैले ठ्याक्क बनाएँ भने केटाहरूलाई के भन्छु भन्दाखेरि होइन, फर्स्ट दिनमा आयो भने चाहिँ चामे कि खाङ्सार होइन, हुन त हुने त्यस्तै रहेछ खासै केही। अब सकेसम्म खाङ्सार अरू कति बजी आइपुग्छ त्यसमा भर पर्छ। खाङ्सारबाट अलिकति एक घन्टा हिँडेर आयो भने श्रीखर्क आइपुग्ने रहेछ भनेपछि फर्स्ट दिनमै अल्टिट्युड गेन गर्दा पनि गाह्रो त गाह्रै हुने रहेछ भनेपछि। सो आयो आयो हाम्रो दोस्त आयो, होइन कहाँ गएछ त्यो? बादल चाहिँ क्या मिठो गरी आयो क्या, बादल बनेरै आए नि हुन्छ, घाम बनेरै आए नि हुन्छ। के छ भन्दाखेरि नेचरमा हिँड्दाखेरि चाहिँ होइन ट्याक्क खोलाको साउन्ड क्या ट्याक्क बगिरह होइन, अनि सिरिर हावा कानमा क्या सरर छोएर जान्छ नि, मजा आउने क्या त्यो। अनि भित्र गर्मीले पसिना शीतल हावा लाग्दाखेरि चिसो पारेर जान्छ नि, त्यो पनि आहा क्या आत्मालाई छोए जस्तो हुने क्या त्यो फिलै, मजा आउने। हिँड्दाखेरिको रमाइलो भने चाहिँ फेरि यही हो, फेरि पदयात्राको रमाइलो। अच्छा अब यो उकालो उकालो हिँड्नु पऱ्यो, अलिअलि बस्दै अलिअलि होइन। अब यहाँ उकालो यस्तो छ, ठाडै उकालो छ। ल अब म माथि उक्लेपछि देखाउँछु केटाहरूलाई है। ट्याक्क अगाडि मनासलु पनि देखिरहेको छ। ए उहाँ छ टी हाउस, केटाहरू त्यहाँबाट पनि कटिसक्यो। आमामा हिँड्न सक्ने रहेछ केटाहरू। सस्पेन्सन ब्रिज आयो गाइज होइन, ट्याक्क जर्ज फल छ, चिसो चिसो हावा, उता क्लाउडी, यता mountain and the sun shining. Someone told me long, Om Namaste breezing. Someone told me long ago, there's a storm after rain. You know, every time. Magic me, hey, hey. यिनीहरूको खिचौँ भनेको त मैले बिर्सेछ केटाहरूले। ल अल the ABC circuit हान्ने रे केटाहरूले पुरै। चाइनाबाट आएको छ एकजना याङबे, जान्छ पोटर एउटा लिएर। त्यस तातो तातो हावा आउनु थाल्यो, मजा आएको छ, मिठो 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 हुँदैछ तातो तातो हावा र भेरी नाइस हुँदैछ अहिले चाहिँ। तपाईँ भन न, ऊ त्यहाँ त्यत्रो छ बाटो हिँड्नलाई। अब कहाँ कहाँ हो त्यो त भन्नु मिल्दैन, तर पुगिन्छ। अब चाहिँ लगभग लगभग आइपुगे जस्तो छ। एन्टी लाइट परेको छ यता अगाडिबाट, यताबाट खिचौँ। ए हिँड्दैछु म, धेरै गाह्रो छ नि यार। बाइक कसरी ल्यायो होला यार मान्छेहरूले भन्ने कुरा हो। बाइक पाएको त मैले पनि ल्याउँथेँ होला यस्तै बाटो चाहिँ। हिजो अप्पर पिसाङ जाँदाखेरि मलाई थाहा नभएर अप्पर पिसाङको बाटो पनि गएको छु म। हैट लास्ट भने। ए तर टिकटकमा एउटा के अरे यस्तो बाटोमा हिँड्ने एउटा फाइदा छ नि साथी हो, किन थाहा छ, गाडीले हान्ने भने डर हुँदैन नि भन्छ। ए ए पछाडि मान्छे जस्तो देखिरहेको मैले, रुख रहेछ। ए हामी चाहिँ लोवर ट्रेलमा आइसक्यो, लोवर ट्रेलबाट हिँड्दैछु। अब पुग्ने छाडकाट भइरहेछ। 12 बज्यो हिँडेको, लगभग लगभग कति बजी हिँडेको हामी, कति बजी हिँडेको? हाँ कति बजी हिँडे ठ्याक्कै? यसलाई यो यसको मुख सुकेर नबोले होला, तर कति बजी हिँड्यो भनेर चाहिँ थाहा भएन होइन। ठ्याक्कै 9-10 बजी हिँडे जस्तो लागेको थियो, बट it's okay. Himalayan Thar जरायो हेर्न हौ, यो त्यहाँ हेर्न जरायो हिमालयन थारहरू। ल we have spotted the Himalayan Thar न, क्या मजाले आइरहेछ ल हिमालयन थारको सब। ऊ यहाँ रहेछ, उयो ठुलो त यता हेर्न आइज न, ठुलो। आ आ आ बच्चा हिमालयन थार हो यहाँ, ऊ यहाँ हेर्न ठुलो चाहिँ हेर्न यता सिङ भएको। ऊ स्पटेड the Himalayan Thar. हो ऊ हेर्न यहीँ सिङ भएको हेर्न, सिङ भएको त्यहाँ ट्याक्क लाएर। ओ क्या मजाले चढिरहेछ। म आमा बच्चाहरू लिएर हिँडिरहेको छु। भयो अब धेरै डिस्टर्ब पनि नगरौँ। हामी चाहिँ ल्यान्डस्लाइड एरिया आइपुग्यो। Landslide area is very much dangerous. माथि हेर्नुहोस् कस्तो छ, ओ भिरालो, त्यही माथि पानी, चिप्लो फिसलन, ग्रिप नभएको जुत्ता भयो भने त गाह्रै हुन्छ। यसरी टेक्दै हिँड्नुपर्छ। हेर्नु यहाँ, ए कोही त चिप्लिसकेको पनि रहेछ। त्यही माथि आइस भयो है। So be careful when you are ascending and when you are descending. Most of the time the descending is harder than ascending हैन। कुनै कुनै केसेसमा, प्राय केसेसहरूमा चाहिँ डिसेन्डिङ नै गाह्रो हुन्छ, मान्छेहरूलाई झर्नु गाह्रो हुन्छ। तर यो केसमा चाहिँ एसेन्डिङ गाह्रो हुनसक्छ, किनकि माथि जानु नै गाह्रो हुनसक्छ। अब यो ल्यान्डस्लाइड एरिया भयो हैन, मलाई देखाएर जाउँ, गाह्रो छ है। ब्याट्री लो पनि छ र हिँड्दैछु म थोरै थोरै। मान्छेहरूलाई गाह्रो लाग्ने भन्ने सबैलाई यहाँ चिप्लिनु भने डर होला क्या है। ऊ मै भर्खरै झन्डैले चिप्लेकोमा महातर्का सिधै सिधै चिप्लो छ, त्यही भएर एकदम होस पुऱ्याएर जानुपर्छ। यो त मैले भनिहालेँ, डिसेन्डिङ गाह्रो हुन्छ क्या, झर्नु गाह्रो हुन्छ एसेन्डिङ भन्दा। के हो यस्तो त आमामा, के लौ न लौ, ला यसरी लडेँ म भन्न पनि नमिल्ने आमामा। ए हेरौँ त साथी, म यताबाट गुल्टेको भए म त सिधै तल पो पुग्थेँ त। आमा नि यता हेर्नुहोस्, यहाँ जानुपर्ने बाटो, यहाँबाट यस्तो छ बाटो, अनि घर पनि जान्न। यो ठाउँ पनि कट्यो, झन्डैले तल गुल्टेको म। गुल्ट्यो भए त दायाँ बायाँ नहुन्थेन म त। दायाँ बायाँको याद आउँछ यार मलाई त, दायाँ बायाँबाट गुल्टेको थिएँ म त। दायाँ बायाँ यता आएको भए त दायाँ बायाँ गुल्टेर कहाँ तल पुग्थ्यो होला है। ए दायाँ बायाँ फार्मेसी, राउत फार्मेसी त सिधै तल पुग्थ्यो किन? बाटो छ ओके। अब 45मा लो त भनिहाल्छ होइन, अब जति 30 सेकेन्ड भयो भने खिचिराख्छु म। 30 सेकेन्ड त पाएँ। चिप्लो छ। अब यसो राख्ने, स्प्रिङ जस्तो फिल हुन्छ, ठ्याक्क यहाँ राख्ने, स्प्रिङ जस्तो फिल, यस्तो राख्ने, यहाँ चिप्लिँदैन। जुत्ता जति नै चिप्लो भयो भने अनि ठ्याक्क बच्न सक्छ क्या। यो स्लिपर एरिया। अब यहाँबाट चाहिँ म फोटो मात्र खिच्छु, किनकि मसँग धेरै 40% मात्र छ र गोप्रोले 40% भएपछि ट्याँ ट्याँ ब्याट्री लो देखाइहाल्छ। सो we have पार गरेर आइसक्यो। सो जति हुन्छ त्यति म हानिदिन्छु। किप गोइङ स्लोली because यहाँ हेर्नु न माथि स्लिप्स। सो म यति धेरै देखाउँदिनँ होइन, यति भङ्गेरा जस्तै छ होइन, तर अर्कै प्रजाति त अर्कै हो क्या, भङ्गेरा जस्तै हो तर प्रजाति चाहिँ। ब्याट्री हेल्थ जति भए पनि 5-6 सेकेन्ड भए पनि म तिलिचो बेस क्याम्प देखाइदिउँ भनेर अगाडि र यस्तो छ। ब्याट बोलिहालेँ म है। 8मा 8 second 10 second.
Curtains spill the morning on my
Day 4 डे 4मा तिलिचो बेस क्याम्पबाट आइसकेँ। बिचरालाई फर्किसकेको मान्छे फेरि आएछ। ए बोक नि त त्यसो भए त्यो राख्दैन त त्यो। डे 4को अब के भन्ने, अब बल्ल बल्ल 7 बजिसक्यो, 8:30 भइसक्यो। बल्ल अलिकति डाँडा चढियो, माथि तिलिचो जाँदैछौँ। ए लास्ट गाह्रो हुने यार बिहान बिहानै त, यी काम पनि आउने जाने आउने जाने, यस्तो स्नो कभरमा। 22 घुम्टी हिउँले ढाकिएको छ। यो चाहिँ अर्कै बाटो भयो। यहाँ चाहिँ 2 घन्टा भयो हिँडेको, उफ गाह्रो नसक। 22 घुम्तीको पालो छ। 22 घुम्ती ट्यार ट्यार गर्दै घुम्नुपर्छ। यहाँ माथि 22 घुम्ती आयो। लास्ट स्याँसेर फ्याफ्या भइसक्यो। ए हिउँ पनि छ, के मात्र छैन त। उफ बच्चाहरू र जोडीहरू ठ्याक्कै देख्यो हामीले 22 घुम्तीमा। डाँफे मुनाल ऊ टन्नै रहेछ त।
धेरै नै रहेछ, धेरै नै रहेछ।
हाँ 1 2 3, ऊ त्यहाँ माथि माथि पनि छ। 22 घुम्तीमै अड्किरहेको छौँ अझै पनि हामी। मौसमले पनि बल्ल साथ दियो, काम लाग्यो। यतातिरको मौसम हेर्नु न कति राम्रो छ। ए पुगेर
भाइहरू त आउँदैन क्या भनेको।
ओइ पुगेर पनि आउनु भएछ।
भाइहरू मात्रै कुर्दैछ।
आया
भाइ दुईजना आउँदैन क्या।
हामी त एक घुम्ती बस्यो फेरि रोक्यो, एक घुम्ती
हिउँमा कति धेरै हिँड्नुपर्छ।
स्पाइक लगाएर हिँडेको छु,
त्यो त पर्दैन लगाउनु।
पर्दैन ल
उकालो अब त्यति छैन।
छैन है। स्ट्रेट हो अब
अलि माथि अलि
बिस्तारै जाने, चिप्लिन्छ। वे टु लास्ट यस्तो छ हिउँको बाटो, लास्ट चिसो हावा आइरहेछ। अब तिलिचो देखिन लागेको छ, हिउँै हिउँ छन्। तिलिचो जान लाग्यो। कति बजेर भयो?
12 बज्न 5 मिनट।
12 बजेर 5 मिनट बाँकी छ अरे। 12 बज्नलाई 5 मिनट बाँकी छ। मेरो गोप्रोले 30 सेकेन्ड बाहेक केही काम गर्दैन। लास्ट फ्रिजिङ छ, तर पनि हामी दुईजना साहस र हिम्मत नहारिकन, हामीभन्दा पछाडि पनि एकजना छन् त, तर पनि हामी चाहिँ जसो तसो गर्दै गर्दै खुट्टामा लड्दै बढ्दै लड्दै बढ्दै भए पनि आइरहेछौँ यतासम्म। उफ ए एउटा भाइ र म यो सेतो पहाडामा बल्ल बल्ल आएका छौँ। ए पछाडि तिलिचो पुगिसकेका छौँ र अगाडि मौसम खराब खराब जस्तो भइरहेको छ, हिँड्नलाई पनि अप्ठ्यारो। र यस्तो अवस्थामा तपाईँलाई पेट दुख्यो भने के गर्ने भन्ने कुरा लागिरहेछ भने अगाडि टोइलेट छ, केही होटेलहरू पनि छ। Don't worry about anything, it's just a simple. Finally at the Tilicho Lake, the road diaries at the Tilicho Lake. र यहाँ देखाउँछु म Tilicho Lake. No one is here except two of हामी दुईजना बाहेक कोही पनि छैन त। ए नजाऊ त्यसरी, यसरी लडिहाल्यो। ए ए ए लडिहाल्यो लास्ट चिप्लो। मौसम उता बिग्रिरहेछ र अब चाहिँ हामी यता निस्किनु पऱ्यो। चिसो भइसक्यो। बाई बाई। ट्याक्क लगाएर पछाडि तिलिचो, किनकि अगाडिको मौसम बिग्रिएपछि पछाडि बस्ने कुरै हुँदैन कि। यो बेला कुन बेला के हुन्छ, आपद विपद पऱ्यो भने कसले आएर रेस्क्यु गर्न आउँछ भन्ने कुरा। अब यहाँ दुईजनाको लागि को आउने यता होइन, त्यही भएर नो रिस्क। तिलिचो हेऱ्यो आँखाले, भ्याउन्जेलसम्म तिलिचो हेऱ्यो, एकपल्ट बल्ड्याङ खाएर पनि आइयो। अब जा
हजुर हजुर।
मौसम बिग्रेको अवस्था छ यो, हेर्नु त घामै छैन अहिले। 22 घुम्तीमा छौँ अहिले हामी, तिलिचो फर्केर आइसक्यौँ। कुनामा छ तिलिचो बेस क्याम्प र अहिले हामी त्यहीँ झर्दैछौँ। यो मौसम बिग्रेकोले यो पनि राखिदिन्छु म।